नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्म प्रेमी महानुभावहरू, विशेषतः आज हामी विशेष कारणवश बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्म देशनालाई बिहान सबेरै 5:30 बजे हामी देशना गर्न गइरहेका छौँ र नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ उपस्थित भइसकेको छु। म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ तसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट। त बिहान सबेरै धर्मदेशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहन्छु। त उपासक उपासिकाहरूलाई हामीले देशना गर्दै आइरहेको उपदेश अनुसार आर्य पुद्गल भइसकेका व्यक्तिहरू यानि कि स्रोतापन्न भइसकेका व्यक्तिहरू कस्ता हुन्छन्, उनीहरूले कस्ता कस्ता क्लेशहरूलाई निर्मूल गर्छन् र स्रोतापन्न हुनको निमित्त कस्तो कस्तो कस्ता कस्ता गुणधर्महरूको विकास गर्नुपर्छ र अङ्गहरूबाट पूर्ण हुनुपर्छ भन्ने जस्ता कुराहरू पनि हामीले बताइसके। अब यो मानेमा त हामीले यो व्यक्ति अब स्रोतापन्न हुन्छ, नजिक पुगिरहेको छ भनेर अनुमान गर्न गाह्रो हुँदैन। किन भन्दाखेरि भगवान शास्ताले देशना गर्नुभए जस्तै स्रोतापन्न हुनको निमित्त यो यो अङ्गहरू पनि चाहिन्छ, हैन, यस्ता गुणहरू पनि चाहिन्छ भनेर भन्दै गर्दाखेरि ती गुणधर्महरू कुनै व्यक्तिहरूसँग छ भने अब ऊ नजिक पुगिरहेको छ, स्रोतापन्नको नजिक पुगिरहेको छ। अब उसले आफ्नो कर्म आफ्नो धर्मलाई यसरी नै निरन्तरता दिने हो भने ऊ पक्कै पनि यो जन्ममा स्रोतापन्न हुन्छ भन्ने अनुमान गर्न गाह्रो हुँदैन, अनुमान गर्न गाह्रो हुँदैन। ऊ अकुशलबाट टाढिँदै कुशल वृद्धि गर्नेमा दिलचस्पी लगाउँदै अगाडि बढिरहेको पनि छ, हैन। र उसले आफूमा विकास गर्नुपर्ने गुणधर्महरू काय वाक चित्तद्वारा गरिरहनु पर्ने, गर्नुपर्ने, गर्दै जानुपर्ने यस्ता कर्महरू पनि हरूलाई पनि निरन्तरता दिइरहेको छ भने अब मार्गफलमा प्रतिष्ठित हुनको निमित्त उसलाई गाह्रो छैन, टाढा पनि छैन, नजिक पनि नजिक हुँदै आइरहेको छ भन्ने अर्थ हो, हैन। यसरी स्रोतापन्न भइ नसकेकाहरूलाई पनि हामीले अनुमान गर्न सकिन्छ, हैन। र अब स्रोतापन्न भइहालेको खण्डमा त तपाईको सत्काय दिट्ठि, विचिकित्सा, शील व्रत परामर्श यी तीनवटा बन्धनहरूबाट मुक्त हुने भए। स्रोतापन्न भइसकेका व्यक्तिहरूमा यस्तो बन्धनहरू हुँदैन। अब कुनै व्यक्तिमा त्यस्तो बन्धन छैन, त्यो बन्धनलाई उसले चोडालिसकेको छ भने त्यो स्रोतापन्न भइसकेपछि त्यस्तो गुणधर्महरू हुन्छ। भनेपछि स्रोतापन्न भइसकेका व्यक्तिहरूलाई हामी यी गुणधर्मबाट हामी पहिचान गर्न सकिन्छ। अब तपाईलाई स्रोतापन्न को होला, कसो होला, कसरी होला भन्ने जस्तो पनि लाग्छ, हैन। अब स्रोतापन्न भएको छैन अनि तपाईहरूले चिन्दै चिन्दैन, हैन। तर भगवान बुद्धको धर्म अनुसार, भगवान बुद्धको शिक्षा अनुसार हामीले अब यो व्यक्ति त स्रोतापन्न हो भन्ने अनुमान चाहिँ गर्न सकिन्छ। निश्चित गर्नको निमित्त त आफू पनि स्रोतापन्न हुनुपर्छ, अनि मात्रै तपाईले देखिन्छ यो पनि स्रोतापन्न रहेछ भन्ने कुरा। आफू पनि स्रोतापन्न भयो भने चाहिँ स्पष्ट रूपमा आफैले चिनिहाल्छ, देखिहाल्छ, हैन? अनुमान पनि गर्नु परेन, हैन? त स्रोतापन्न भइसकेपछि के उसको चाहिँ तपाईको व्यवहार, आचरण, कर्महरू कस्ता हुन्छन् त, त्यो पनि अलिकति जान्दाखेरि राम्रो हुन्छ तपाईको, हैन? त उपासक उपासिकाहरूले अलिअलि तपाईहरुलाई चाहिँ त्यसको पनि एउटा संकेतहरू तपाईहरुलाई बताइदिइहालौँ। स्रोतापन्न भइसकेका व्यक्तिहरू कस्ता हुन्छन् भन्ने कुरा, उसले कस्तो कर्म गरिसकेका हुन्छन् त भन्दाखेरि मार्ग फल निर्वाण भनेको बुद्ध शासनमा मात्रै पाइन्छ। बुद्धको शिक्षामा शिक्षित भएपछि, दीक्षित भएपछि मात्रै मार्गफल प्राप्त हुन्छ। याद गर्नुहोस् है यो कुरा, यो कुरा चाहिँ नोट गर्नुहोस् हृदयमा, कापीमा होइन, हृदयमा नोट गर्नुहोस् है। यो कापी भनेको त हराउँछ, यो जल्छ, यो कता कता पर्छ, यो के के हुन्छ, होइन? तपाईको हृदयमा नोट गर्नुहोस् यो कुरा। मार्ग फल निर्वाण भनेको नवलोकोत्तर धर्म भनेको यो लोकबाट उत्तर भएर गइसकेको, यो लोकबाट तरेर जाने धर्मलाई नवलोकोत्तर धर्म भनिन्छ। यो लोकको दुःखबाट मुक्त भएर जाने धर्मलाई नवलोकोत्तर धर्म भनिन्छ। यो लोकबाट बिल्कुलै अलग भएर जाने यो चाहिँ नवलोकोत्तर धर्म भनेर भनिन्छ। भन्नाले परम सुख शान्ति प्राप्त गर्ने मार्ग तय भइसकेको धर्मलाई चाहिँ नवलोकोत्तर धर्म भनेर भनिन्छ। भने यस्तो नवलोकोत्तर धर्म बुद्ध शासनमा मात्रै पाइन्छ, बुद्ध शासनमा मात्रै पाइन्छ, अन्य शासनमा पाइँदैन। यदि अन्य शासनमा त्यस्ता नवलोकोत्तर धर्महरू भएको भए भगवान बुद्धले त्यसरी 4 असंख्य 1 लाख कल्पसम्म त्यत्रो त्याग तपस्या बलिदान गरेर बुद्धत्व प्राप्त गर्नु पर्ने नै थिएन, पर्ने नै थिएन। तपाईको त्यति बेला बुद्धकालीन समयमा त्यति बेला महान से महान दिग्गज दिग्गज उच्च स्तरका गुरु भनाउँदाहरू आलार कालाम र उदक रामपुत्रहरूले पनि जुन धर्म प्राप्त गरिरहेका थिए त्यो पनि लौकिक धर्म नै हो, लोकोत्तर धर्म होइन। त्यसैले भगवान बुद्धले पनि आलार कालाम र उदक रामपुत्र कहाँ गएर जुन शिक्षाको लागि त्यहाँ गए, उहाँहरूले सिकेका कुराहरू ध्यान र ज्ञानलाई तुरुन्तका तुरुन्तै भगवान बुद्धले सिक्नुभयो। यी गुरुहरू त साह्रै नामुत पो छ त, कतै यस्ता चाहिँ मार्गहरू छ कि, कतै यस्ता शिक्षाहरू छ कि, कतै यस्ता ज्ञानहरू छ कि जुन मार्ग शिक्षा र ज्ञानद्वारा जाति जरा व्याधि मरण दुःखबाट पनि मुक्त हुने त्यस्तो ज्ञान, त्यस्तो शिक्षा, त्यस्तो मार्ग यी आलार कालाम र उदक रामपुत्र कहाँ छ त भनेर चाहिँ हेर्न आउँदाखेरि त उहाँहरूसँग जति पनि ज्ञान ध्यान छ भगवान बुद्धले त तुरुन्तका तुरुन्त सिक्नुभयो। त भगवान बुद्धले चाहिँ निरीक्षण गरेर हेर्नुभयो के त यो शिक्षा, यो ज्ञान र यो ध्यानबाट जुन उद्देश्य लिएर मैले महाभिनिष्क्रमण गरे त्यो उद्देश्य प्राप्ति हुन्छ कि हुँदैन भनेर निरीक्षण गरेर हेर्दाखेरि त यो त संसारमै, संसार चक्र भवचक्रमै घुमिरहने ज्ञान र ध्यान हो रहेछ बा। यो शिक्षामा जति सुकै तपाईँ यात्रा गरे पनि यो लोकबाट मुक्त भएर जान सक्दैन। लोकोत्तर यो त लौकिक धर्म रहेछ, लौकिक ज्ञान, लौकिक ध्यान रहेछ। यसले त 31वटा भुवनहरूमा घुमाइराख्छ, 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 कुमालेको पाङ्रा जस्तो घुमाइराख्छ, घुमाइराख्छ। त लोकमा हामी भवचक्रमा घुमुन्जेल घुम्नु पर्ने भएसम्म दुःखबाट मुक्ति छैन, दुःखबाट मुक्ति छैन उपासक उपासिकाहरू, हैन? भनेपछि यो जाति जरा व्याधि मरण दुःखबाट मुक्त हुने यो ज्ञान पनि होइन, यो ध्यान पनि होइन। त्यसैले मैले जुन उद्देश्यका साथ महाभिनिष्क्रमण गरेको थिएँ यो मार्गमा हेरेर त पाइँदैन भनेरै भगवान बुद्धले उदक रामपुत्र आला र कालाम दुवैलाई छोडेर आए, त्यागेर आए। उहाँहरूलाई चाहिँ लौकिक शिक्षा दीक्षाको लागि चाहिँ साधुवाद दिए, तर भगवान बुद्धको जुन उद्देश्य त्यो थिएन। उहाँहरूलाई पनि त्यागेर उहाँ खुद आफै अब चाहिँ अब आफैले खोज्नुपर्छ। अब छैन, अब सबभन्दा सर्वोत्कृष्ट गुरु भनाउँदाहरूसँग पनि लोकोत्तर ज्ञान छैन, लौकिक ध्यान र ज्ञान मात्रै छ। यो ज्ञान त जता जसरी पनि पाउन सकिन्छ, हैन? भनेरै भगवान बुद्धले आफ्नो पारमिता गुणधर्मको बलले आफ्नै खुद मेहनत परिश्रम गरेर, हैन, भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गर्नुभएको हो नि त, हैन? बुद्धत्व ज्ञान लाभ गर्नुभएको हो नि त। यो भनेको नवलोकोत्तर धर्मलाई प्राप्त गर्नुभयो, मार्ग फल र निर्वाण धर्मलाई साक्षात्कार गर्नुभयो भगवान बुद्धले, हैन? त्यसैले बुद्ध शासनमा मात्रै नवलोकोत्तर धर्म पाइन्छ, अन्य शासनमा पाइँदैन। भनाइको मतलब यो संसारको दुःखबाट मुक्त भएर जाने हो भने भगवानकै शिक्षा, भगवानकै मार्ग, भगवानकै ज्ञान र ध्यानमा हामी लाग्नुपर्छ, हिँड्नुपर्छ, अगाडि बढ्नुपर्छ, अनि मात्रै साँच्चैकै सांसारिक दुःखबाट मुक्त पाइन्छ। नत्र भने त आज सुख छ भोलि दुःख। यो संसारमा त जन्म लियो, जति सुखै सुख भने पनि अन्तमा दुःखै हो। यो 31वटा भुवनमा अब नर्क प्रेत असुर तिरिएको यो दुर्गतिमा जन्म लिनु त दुःखै भइहाल्यो। त्यो मात्र होइन, मनुष्य होस्, तपाईँको देवता होस्, तपाईँको ब्रह्माहरू होस्, होइन, यो कामलोक, रूपलोक, अरूपलोक भनेर छ उपासक उपासिका। कामलोक, रूपलोक र अरूपलोक भनेर भनिसकेपछि तपाईँको चाहिँ कामलोक भनेर कतिवटा छ त भन्दाखेरि 11 वटा छ, होइन? रूप र अरूप लोक गरेर तपाईँको 20 वटा छ तपाईँको। अब कामलोक भनेको त पञ्चकाम गुणमा फुलिरहने, तपाईँको ब्रह्मलोक पुगिसकेपछि त्यहाँ केटा र केटी भनेको छुटिँदैन तपाईँको, त्यहाँ त त्यो कामलोक होइन, त्यो पञ्चकाम गुणमा आसक्त भइरहने लोकै होइन त्यो। तपाईँहरूले चाहिँ त्यो अलिकति कन्फ्युज भइरहन सक्ला, कामलोक किन भन्यो होला, रूपलोक। त्यो रूप ब्रह्मलोकहरूमा तपाईँको ब्रह्मलोकहरूमा पुगिसकेपछि त्यहाँ नाम रूप मात्रै छ तपाईँको चाहिँ, त्यहाँ त उत्पत्ति हुने स्वभाव हुन्छ नि त। यो कामलोकमा जस्तो तपाईँको हुँदैन त, पञ्चकाम गुणहरू भोगिरहने लोक पनि हुँदैन त्यहाँ, त्यहाँ पञ्चकाम गुणहरू भोगिँदैन त्यहाँ, त्यस्तो लोक हो त्यो। अब किन त भन्दाखेरि त्यहाँ चाहिँ तपाईँको स्त्री र पुरुष भनेर त्यहाँ छुटिँदैन तपाईँको। नछुटिसकेपछि त्यहाँ के को पञ्चकाम गुणमा फुलिरहनु पर्ने, विभिन्न अब त्यो चाहिँ हेरेर सुनेर खाएर यस्तो यस्तो चिजहरूमा त्यहाँ फुलिँदैन तपाईँको, त्यस्तो लोक हो त्यो, होइन? त्यस्तै लोक भए तापनि त्यहाँ पनि तपाईँको चाहिँ अन्तस पुण्य सकिसकेपछि मुक्त नहुने भएको कारणले अन्तस उनीहरू पनि झर्नुपर्छ, फेरि तल झर्नुपर्छ, अनि दुःख पाइहाल्यो। त्यसैले यस्ता चाहिँ सम्पूर्ण लोकबाट पनि मुक्त भएर, दुःखबाट पनि मुक्त भएर जाने नवलोकोत्तर धर्म भनेको बुद्ध शासनमा मात्रै छ, बुद्ध शासनमा मात्रै छ तपाईँ। त्यसैले सम्यक देवताहरू जसले दुःखै रहेछ भनेर थाहा पाएकाहरूले भगवान बुद्धको शिक्षालाई श्रवण गरेर उनीहरू पनि दुःखबाट मुक्त भएर जान्छ। होइन रहेछ, यो पनि सुख, नपाउनु जेल के किन जस्तो, पाएपछि के किन जस्तो, फेरि नपाउँदाखेरि पनि के किन जस्तो, पाएपछि पनि के किन जस्तो, यस्तो छ हैन। त्यसैले बुद्ध शासनमा ज्ञान र ध्यान पाइसकेपछि तपाई मार्गफलमा प्रतिष्ठित हुन्छ भने नवलोकोत्तर धर्महरू मध्येमा एउटा न एउटा तपाईले धर्म प्राप्त गर्नुभयो भने तपाई आर्य पुद्गल हुनुहुन्छ। र आर्य पुद्गलको कान्छो आर्य पुद्गल भनेको स्रोतापन्न, त्यो पनि तीन थरीको छ भन्ने कुरा हामीले हिजो बताइसक्यौँ। अब स्रोतापन्न भइसकेपछि उनीहरूले चाहिँ अपाय दुर्गतिको धोका थुनिसकेको भएर, सुगति र निर्वाणको धोका खोलिसकेको भएर अब अपाय दुर्गतिमा झर्नको निमित्त त तपाईको ठुलै अकुशल कर्म गर्नुपर्छ। त श्रोतापन्नहरू अपाय दुर्गतिमा झर्दैन, धोकै बन्द गरिसकेपछि भनेपछि अपायमा झर्ने उनीहरूको कर्म गर्दैन, गर्ने सक्दैन उनीहरूले। शरीर वचन मनबाट अब त्यस्तो कर्म उनीहरूबाट हुँदैन जुन कर्मबाट अपाय दुर्गतिको हेतु बनोस्, बिउ बनोस्, हैन, त्यस्तो कर्म गर्ने सक्दैन श्रोतापन्नहरूले। अब के के गर्न सक्दैन त भन्दाखेरि ठुल्ठुलो कर्महरू अब तपाईहरुले चाहिँ अलिकति बताइदिइहालौँ। श्रोतापन्न भइसकेका व्यक्तिहरूले पञ्चमहापाप, असाध्यै ठुला पाप पाँचवटा छ हैन, त्यस्ता महान पापबाट बिल्कुलै अलग हुन्छ उनीहरू। हुन त अब कोही कोही तपाईको श्रोतापन्न नभएकाहरू पनि त्यस्तै चाहिँ तपाईको त्यस्ता पाप कर्महरूबाट अलग भएर बसिरहेका हुन्छन्, हुन त नहुने होइन, तर अहिले ती पाप कर्महरूबाट अलग भएर बसिरहे तापनि उसले जीवनमा गर्न सक्ने सम्भावनाहरू हुन्छन् आर्य पुद्गल नभएसम्म। हेर्नुहोस् है, कुरा फरक यति मात्रै हो। अब आर्य पुद्गल श्रोतापन्न भइसकेपछि उसले अहिले पनि त्यो पञ्चमहापाप गर्दै गर्दैन र भविष्यमा पनि कुनै हालतमा गर्दैन, कुनै हालतमा गर्दैन। तर पृथकजन यानि कि आर्य पुद्गल भइ नसकेका पृथकजनहरूले अहिले पाँचैवटा पञ्चमहापाप नगरे पनि भन्न सकिँदैन। हेतु जुडेपछि पञ्चमहापापमा पर्न पनि सक्छ उनीहरू। किन त भन्दाखेरि उनीहरूको जीवनमा अपाय दुर्गतिको ढोका खुल्ला भइरहेको हुन्छ, त्यसैले त्यस्ता कर्म खुल्ला भइरहेको हुन्छ भन्ने अर्थ हो। गर्न सक्छ तपाईँ। अहिले तपाईँहरू पनि त हेर्नुहोस् न, देशना सुन्दै गर्दाखेरि सबै अरहन्त जस्तै त हो नि। लोभ पनि छैन, द्वेष पनि छैन, मोह पनि छैन, मान पनि छैन, दिट्ठी पनि छैन, छ त। अहिले देशना सुन्दै गर्दाखेरि तपाईँहरू पनि त ल अरहन्त र तपाईँको फरक छैन नि अहिले। तर अरहन्तहरूले जस्तो सुकै परिस्थितिमा पनि अकुशल गर्दै गर्दैन, तपाईँले चाहिँ परिस्थिति आयो भने गर्न सक्छ नि त, पृथकजन भएपछि त फरक यही हो। त श्रोतापन्न भइसकेकाहरूले पञ्चमहापापको सन्दर्भमा उनीहरूले गर्दै गर्दैन, तपाईँको गर्नै सक्दैन उनीहरूले। अब पृथकजनहरूले त भन्न सकिँदैन नि होइन, हेतु जोड्ने बित्तिकै त के हो के हो के हो के हो नि होइन। अब पञ्चमहापाप भने चाहिँ कस्तो हो भन्ने कुरा पनि अलिकति जान्नु पर्ला होइन। अब बुद्ध शिक्षामा पञ्चमहापाप भनेको गरु कर्म भन्छ होइन, एकदमै गह्रौँ कर्म। जुन पञ्चमहापाप तपाईँले गर्नुभयो भने सबभन्दा पहिलो कर्मको फल आउने भनेकै पञ्चमहापापको फल आउँछ सबभन्दा पहिला, कि गह्रौँको भएको कारणले। अरू कर्महरू त पछि मात्रै आउँछ होइन। त्यसैले पञ्चमहापाप भइसकेपछि यही जन्ममा तपाईँ श्रोतापन्न अर्हत भएर जाने त सम्भावनै छैन। तपाईँ ऊ अपायमा पतन हुन्छ अब त्यो पञ्चमहापाप भयो भने चाहिँ यो जन्ममा त हुन्छ त्यो, अब अर्को जन्ममा त अब मेहनत गरेर परिश्रम गरेर उ गर्ने भन्ने बाँकी छ। तर यो जन्ममा चाहिँ अन्तिममा प्रतिसन्धि ग्रहण गर्दाखेरि कर्म विपाकको रूपमा पञ्चमहापापकै आउँछ कि 100% त्यो चाहिँ। अब पञ्चमहापाप भने चाहिँ कस्तो त भन्दाखेरि एक नम्बरमा माटो घाट। माटो घाट भनेको मातृघात भनेको, मातृघात, माटो घाट, आमालाई घात गर्नु, आमालाई आफ्नो जन्मदाता हैन आमालाई तपाईको घात गर्ने, आमाहरूलाई अब विशेषतः तपाईको चाहिँ आमाहरूलाई दुःख दिने, आमाहरूलाई पिट्ने, आमाहरूलाई मार्ने सम्मको त्यस्तो अपराधहरू कसैले गर्छ भने त्यो पञ्चमहापापमा पर्यो। त्यसैले आमा बुवाहरू भनेको छोराछोरीहरूको लागि त बाबा महान हो, महान महान, यति उति महान भन्ने नै छैन। तपाईको चाहिँ कति गुणले युक्त छ भन्ने कुरा त्यो भनी साध्य छैन क्या। त्यस्ता गुणवान हैन आफ्ना जन्मदाता आमालाई घात गर्ने छोराछोरीहरू भने धर्मात्मा भइन्छ त अनि भइएन नि हैन। त्यस्तै गरी मातु घात भने जस्तै अर्को छ पितु घात। पितु भनेको चाहिँ पिता, घात भनेको बुवालाई मार्ने, हत्या गर्ने हैन, घात गर्ने भने त्यस्तो हो हैन। कति कति मान्छेहरू हुन्छन् त आफ्नो हैन जीवनलाई पालन पोषण गर्ने पिताप्रति पनि द्वेष भाव राखेर हातपात गर्ने, जे पाए त्यही बोल्दै हैन उसको हृदय छिया छिया पार्ने, तपाईको चाहिँ आमा बुवालाई पनि तपाईको कुनै श्रद्धा भाव नगरिकन बैगुनी भएर तपाईको अकुशल कर्महरू गरेर कतिले त आमा बुवालाई सम्म मार्ने हैन, आमा बुवालाई चाहिँ फ्याँक्न लाने कता कता हैन, त्यस्तो पहाडबाट खसारेर मार्नेहरू छन्। त्यस्ता तपाईको चाहिँ आमालाई हत्या गर्ने, बुवालाई हत्या गर्ने यस्ता छोराछोरीहरूले त्यो पञ्चमहापाप गरेको भनिन्छ। उनीहरू यो जन्ममा कहिले पनि मार्गफलमा प्रतिष्ठित हुँदैन। तपाईलाई एउटा दुईटा उपमा दिउँला पछि। अनि त्यसपछि अर्को तेस्रो नम्बरको के हो त भन्दाखेरि अरहन्त घात भनेर छ। अरहन्त घात भनेको चाहिँ क्लेश रहित भइसकेका श्रमण भिक्षुहरू जो चाहिँ भगवान बुद्धका पुत्र रत्न जस्तै भइसकेका हैन, जसले अरहन्त फल प्राप्त गरिसकेका छन्, लोभ द्वेष मोह रूपी क्लेशबाट बिल्कुलै अलग भइसकेका छन्, हृदयलाई शुद्ध पारिसकेका छन्, परिशुद्ध पारिसकेका छन्, त्यस्ता अरहन्त व्यक्तिहरू जो बुद्ध शासनमा मात्रै हुन्छन्, त्यस्तो अरहन्त पनि तपाईँको अरू शासनमा अरहन्त भए भन्ने छँदै छैन। कहिले सुन्नु भएको छ तपाईँले अरू शासनमा ए स्रोतापन्न भए, सकदागामी भए, अरहन्त भयो भनेर कहीँ छ त? छैन नि हैन। यो ठाउँमा बास भयो, ऊ ठाउँमा बास भयो, यो संसार 31वटा भुवनमा जहाँ बास बसे पनि तपाईँको एक दिन त झर्नै पर्छ। बास बसेको भनेकै तपाईँको जन्म भयो नि त त्यहाँ हैन। त्यसैले अरहन्त घात, अरहन्तहरूलाई पनि घात गर्ने, अरहन्तहरूलाई पनि हत्या गर्ने, यो पनि पञ्चमहापापमा पर्यो हैन। स्रोतापन्न भएकाहरूले यो गर्नै सक्दैन, तपाईँ गर्दै गर्दैन। स्रोतापन्न भइसकेपछि आमालाई घात गर्ने, पितालाई घात गर्ने, अरहन्तहरूलाई घात गर्ने त हुनै सक्दैन। उसको जीवनमा त्यस्तो कर्म बिल्कुलै हुँदैन क्या। अहिले नगरे पनि कहिले पनि हुँदैन। अब पृथकजनहरूले अहिले नगरे पनि कहिले पनि हुँदैन भन्न सकिँदैन, तर श्रोतापन्नहरूबाट चाहिँ त्यो ग्यारेन्टी छ। अनि त्यसपछि लोहित पाद भन्ने छ। लोहित पाद भनेको कस्तो त भन्दाखेरि तथागत भगवान शास्ताको रक्तपात गर्ने, भगवान बुद्धको शरीरबाट रगत निकाल्ने, भगवान बुद्धलाई घात तपाईको चाहिँ घात गरेर रगत निकाल्ने। भगवान बुद्धहरूलाई त अब कसैले पनि त्यसरी चाहिँ हत्या नै गर्न सक्ने त अवस्था हुँदै हुँदैन, त्यो त सम्भवै छैन, हुँदै हुँदैन। तर भगवान बुद्धको शरीरबाट लोहित पाद रगत निकाल्न सकिने त्यस्ता कर्महरू गरियो भने त्यो पनि के हो त भन्दाखेरि पञ्चमहापापमा पर्यो हैन। अहिले तपाईहरुले भन्नु होला अब भगवान बुद्धै छैन, यो पापबाट त कसले अब कहिले गर्ला त अहिले भन्ला हैन। भगवान बुद्धकालीन समयमा त भगवान बुद्धको शरीरबाट पनि रगत निकालेको थियो नि त। देवदत्तले ढुङ्गाले थिचेर किचेर मारौँ कि भन्ने सोचले ढुङ्गै तपाईँको चाहिँ गुल्ट्याएर पठाएको थियो नि त हैन। त्यही ढुङ्गाको एउटा चोक्टाले भगवान बुद्धको खुट्टामा लागेर रगत निस्केको थियो देवदत्त, त्यो पनि तपाईँको पञ्चमहापापमा पर्यो। अब तपाईँहरूले भन्नु होला भगवान बुद्धको अब शरीरै छैन, यो पाप छैन। अहिले भगवान बुद्धले देशना गर्नुभएको जुन धर्म नै भगवान हो के। जस्तै हामीले भगवान बुद्धकालीन समयमा भगवान बुद्धलाई हामी शास्ता भन्छौँ, गुरु भन्छौँ हैन, सबैले त्यही शास्ता भन्छौँ, गुरु भन्छ हैन। अहिले उहाँले देशना गर्नुभएको जुन धर्म छ नि, हो त्यो धर्म नै अब हाम्रो शास्ता, अब हाम्रो गुरु त्यही बुद्ध हो हाम्रो लागि, त्यही बुद्ध हो। बुद्धकालीन समयमा बुद्धले जुन देशना दिनुहुन्छ त्यो पनि अहिले जुन हाम्रो चाहिँ त्रिपिटकको रूपमा जुन धर्म ग्रन्थहरू आइरहेको छ, यही धर्म नै हाम्रो शास्ता हो, गुरु हो, बुद्ध हो। त्यसैले यो धर्ममा पनि आघात गर्ने है। अब धर्मलाई पनि तपाईले चाहिँ आघात गर्छ नि त मान्छेहरूले, धर्मलाई चाहिँ अब धर्मलाई पनि बिगार्ने, धर्मलाई नाना तरिकाले गर्ने, यस्ता भयो भने त्यो पनि बुद्धकै शरीरबाट रगत निकालेको जस्तो धर्मको क्षेत्रमा तपाईले आघात पुर्याउनु भयो भने त्यो पनि पञ्चमहापाप जस्तै भएर जान्छ तपाईँको। यसरी अट्टकराचार्यहरूले चाहिँ व्याख्या गरिएको छ। किन भन्दाखेरि बुद्ध अहिलेको भनेको हाम्रो धर्म नै हो। बुद्धलाई भेटियो, बुद्धलाई भेट्न चाहनेले धर्मलाई भेट्ने हो। बुद्धलाई चिन्न चाहनेहरूले अहिले धर्मलाई चिन्ने हो। बुद्धलाई हृदयमा धारण गर्नेहरूले अहिले के गर्ने? धर्मलाई हृदयमा धारण गर्ने हो। त्यही भएर धर्म नै बुद्ध हो अहिले। त्यसैले यो धर्मलाई घात गर्नुहुन्न उपासक उपासिकाहरू, धर्मलाई घात गर्नुहुन्न है। भगवान बुद्धको जुन यो बुद्ध शासन छ, बुद्ध शिक्षा छ हैन, बुद्धको यो स्वधर्म छ, यसलाई तपाईँ चलाउनुहुन्न। तपाईँको चाहिँ कहीँ तपाईँको आघात भइहाल्यो। त्यसैले धर्म पनि हामीले राम्रोसँग गर्नुपर्छ। तपाईँको हे के हो र कसो हो र नाना थरीका भनेर चाहिँ धर्मलाई तपाईँको आघात हुने गरी तपाईँको कर्म नगर्नुहोस् है, फेरि तपाईँले ठुलै विपाक भोग्नु पर्ला। बरु धर्मलाई रक्षा गर्नुहोस्, धर्मले तपाईँलाई रक्षा गर्छ। धर्मलाई तपाईँले आघात पुर्याउनु भयो भने तपाईँले ठुलै विपाक पाउँछ तपाईँले, हैन। त्यस्तो यो पनि तपाईँको चाहिँ लोहित पाद, बुद्धको शरीरबाट रगत निकाल्ने, बुद्धको शरीरमा घात गर्ने, यो पनि पञ्चमहापाप पर्छ। अर्को चाहिँ सङ्घ भेद भनेर भनिन्छ। सङ्घ भेद भगवान बुद्धका हैन तपाईको शिक्षाबाट ओतप्रोत भएर बुद्ध शासनिक क्षेत्रमा लागिरहेका हैन यो सङ्घहरू छन् नि, श्रावक सङ्घहरू हैन, भगवान बुद्धका श्रावक सङ्घहरू बीचमा तपाईले चाहिँ भेद गरिदिने, भेद गरिदिने, उनीहरूलाई टुक्रा पारिदिने, छुट्याइदिने, यो पनि सङ्घ भेद। त्यसैले सङ्घ भेद हुने कार्य गर्नु पनि तपाईको पञ्चमहापाप हो। बुद्धकालीन समयमा पनि तपाईको देवदत्तले सङ्घ भेद गर्नुभयो नि त। भगवान बुद्धका अनुयायीहरू, भगवान बुद्धका श्रावक सङ्घहरू कति मिलेर बसिरहेको थियो। 500 जना भिक्षुहरूलाई त छुट्टाएर लगे उसले, टुक्रा पारिदियो, तपाईँको सङ्घलाई टुक्रा पारिदियो उसले। किन त भन्दाखेरि बुद्ध जस्तै म पनि हो, बुद्धको स्थान मैले लिन्छु, ममा पनि क्षमता छ भनेर त्यसरी अभिमान चढेको हुनाले अब आफू पनि बुद्धै बन्नुपर्ने रहेछ। उसलाई बुद्ध बन्नुपर्ने रहेछ, तर बुद्धको जस्तो ज्ञान चाहिँ पाउनु छैन फेरि त्यसलाई। त्यस्तो छ त्यो मान्छे हैन, त्यो देवदत्त। अहिले मैले भेटेको भए त अहिले सोध्थ्यो, ए बुद्धलाई त्यस्तो भेटेर पनि त्यस्तो गर्ने हो भनेर भन्थेँ मैले। अब बिचरा अब अविची नर्कमा छ, कसरी भन्ने मैले हैन, अहिले अविची नर्कमा छ त्यो देवदत्त, झर्यो, पतन भयो बिचरा, बुद्धलाई भेट्नै पाएन तपाईँको हैन। अन्तस फेरि कस्तो भयो त भन्दाखेरि बुद्धको शरणमा गए बिचरा, अन्तिम क्षणमा भए पनि बुद्धको शरणमा गए। त्यो पछि त प्रत्येक बुद्ध बन्छ त्यो, फेरि त्यस्तो पुण्यवान पनि छ, त्यसले पुण्य पनि गरेको छ, त्यही भएर त ध्यान पनि गरेको छ। लौकिक ध्यानमा त रिद्धि सिद्धि छ नि त्योसँग, त्यो देवदत्तसँग हैन। अब उसले चाहिँ हरेक दिन बुद्धलाई भेटेर पनि, हरेक दिन भगवान बुद्धको शिक्षा सुन्न पाए पनि हैन, खोइ त पाएको ज्ञान। त्यसैले धर्मदेशना सुनेर मात्रै भने बुद्धलाई भेटेर मात्रै जबसम्म हृदयमा धारण गरेर जीवनमा पालना गर्दैन तबसम्म धर्मको फल तपाईले प्राप्त गर्न सकिँदैन। बुद्धलाई त कति भेट्यो भेट्यो देवदत्त अगाडि बसेर सुन्न पाउँथ्यो, भगवान बुद्धलाई द्वेष राखेर हेर्थ्यो, आँखा नजरै खतरा छ उसको हैन, उसको व्यवहारै खतरा छ, खुट्टा बजाएर जान्थ्यो बुद्ध नै शुद्ध भनेर हैन, मनमा त्यस्तो क्लेश थियो। अहिले यसलाई मारौँ कि काटौँ कि यसलाई के गरौँ भन्ने सोच थियो उसकोमा। उसले प्रयास पनि गरे, मार्नको लागि खुब प्रयास पनि गरे। यद्यपि भगवान बुद्धलाई देवदत्तले गरिरहेका त्यस्ता कुकर्महरू सबै थाहा भए पनि देवदत्तप्रति महान करुणा राखेरै भगवान बुद्धले सहेर बसे, उसलाई उपकार होस् भनेरै। थाहा थियो, सबै थाहा थियो। त्यो देवदत्तलाई मात्र थाहा थिएन, भगवान बुद्धलाई त थाहै छैन होला मैले मार्न खोजेको भन्ने कुरा जस्तो लाग्यो होला। उहाँ त सर्वज्ञ हो भन्ने कुरा पनि बिर्सियो देवदत्तले। भगवान बुद्ध त सर्वज्ञ गुणले सम्पन्न हो नि त, उहाँलाई त सबै थाहा छ नि। अनि त्यस्तो व्यक्तिसँग पनि लुकामारी खेलेर अकुशल कर्म गरेर हुन्छ र भने हुँदै हुँदैन नि तपाईँको। त्यसले तपाईँले यो देवदत्तले जस्तो अज्ञानतामा परेर तपाईँ बुद्धप्रति घात गर्ने, सङ्घप्रति घात गर्ने, सङ्घ भेद गर्ने जस्ता कर्महरू गरियो भने तपाईँ स्रोतापन्न हुँदै हुँदैन। श्रोतापन्नहरूले यस्तो कुनै पनि हालतमा गर्न सक्दैन। अहिले तपाईँले भन्नुहोला यो पाँचवटा त म पनि गर्दैन नि, म पनि श्रोतापन्न भएँ कि क्या हो भन्ने जस्तो होला। फरक छ क्या। तपाईँ पृथकजनहरू अहिले नगरे पनि पछि गर्न सक्छ उसले, तर श्रोतापन्न भइसकेका आर्यजनले अहिले नगरे जस्तो कहिले पनि गर्दैन उसले। यो भयो हैन। अनि अर्को छ अन्य सत्थारो देश भन्ने छ तपाईँको। अन्य सत्थारो देश भनेको चाहिँ कस्तो छ त भन्दाखेरि बुद्ध बाहेक, बुद्धको शिक्षा बाहेक, बुद्धको मार्ग बाहेक अब श्रोतापन्न भइसकेका व्यक्तिहरू कहिले पनि अन्य शरणमा जाँदैन, अन्य मार्गमा हिँड्दैन, अन्य शिक्षा पनि लिँदै लिँदैन उसले। अन्य शिक्षा लिँदैन भन्दाखेरि चाहिँ अन्य शिक्षाहरूलाई चाहिँ भगवान बुद्धको शिक्षा जस शिक्षाप्रति जुन गौरव छ त्यस्तो उसले अब राख्नै सक्दैन। किन भन्दाखेरि त्यो शिक्षा पाइसक्यो जुन शिक्षाले क्लेशहरू निर्मूल हुन्छ हैन। त्यसले शिक्षा, मार्ग र शरण हैन, त्यो चाहिँ श्रोतापन्न भइसकेपछि निश्चित भइसकेको हुन्छ, त्रिरत्नकै शरणमा गइसकेको हुन्छ, त्रिरत्नकै शिक्षालाई धारण गरेको हुन्छ, त्रिरत्नकै मार्गमा ऊ हिँडेको हुन्छ। अहिले तपाईहरुले भन्नुहोला म पनि त त्रिरत्नकै शरणमा जान्छु, म पनि त्रिरत्नकै तपाईको शिक्षा धारण गर्छु, म पनि त्रिरत्नकै मार्गमा हिँडिरहेको छु, म पनि श्रोतापन्न भएँ कि क्या हो भन्ने जस्तो तपाईहरुलाई लाग्ला हैन। पृथकजनहरू भनेका अहिले तपाईको त्रिरत्नको शरणमा गए पनि, अहिले तपाई त्रिरत्नको मार्गमा हिँडे पनि, अहिले तपाई त्रिरत्नको शिक्षालाई ग्रहण गरिरहे तापनि भन्न सकिँदैन क्या पछि तपाई अर्काको अरू शरणमा पनि जान सक्छ, अर्को अरू मार्गमा हिँड्न पनि सक्छ र अरूको शिक्षालाई पनि जीवनमा धारण गरेर निर्देशित गरेर तपाई जीवनयापन पनि गर्न सक्नुहुन्छ। ठेगान छैन क्या तपाईको, उसको शरणको पनि ठेगान छैन, मार्गको पनि ठेगान छैन र उसको शिक्षाको पनि धर्मको पनि ठेगान छैन। हो, पृथकजनहरूको ठेगान छैन क्या, भोलि के हुन्छ उसको ठेगान। तर श्रोतापन्न भइसकेपछि आज जुन त्रिरत्नको शरण उसले ग्रहण गरेको छ, धारण गरेको छ, अब जीवन उपरान्तसम्म उसको शरणमा फरक त हुँदैन। श्रोतापन्न भइसकेपछि तपाईँको अरू शरणमा जाँदै जाँदैन त्यो।
जानै सक्दैन नि। किन जान सक्दैन? उसले देखिसक्यो नि त, के को अब अरू चिजहरूकोमा भ्रममा परिरहनु पर्यो त? पर्दै परेन। के को अरूको अनुमान गरिरहनु पर्यो त? उसले त फेला पारिसक्यो, यही हो शरण भन्ने कुरा त पक्का भइसक्यो उसलाई त। अर्को शरण किन उसले खोज्छ? अर्को शरणमा किन हिँड्छ? उसको लागि अरू शरणले लोभ्याउँदै लोभ्याउँदैन, झुक्याउनै सक्दैन, उसले छल्याउनै सक्दैन। यही हो शरण भन्ने उसलाई पक्का भइसकेको हुन्छ। अब त्रिरत्नकै मार्गमा हिँडिसकेको हुन्छ। त्रिरत्नकै मार्गमा हिँडिसक्यो भने तपाईँको आर्य अष्टाङ्गिक मार्गमा अगाडि बढ्यो। अब उसलाई अरू अन्य मार्ग उसलाई छैन। अब यही हो मार्ग, जुन मार्गमा हिँडेपछि तपाईँको मार्गफलमा प्रतिष्ठित हुन्छ भन्ने कुरा अब बिस्तारै अगाडि बढेर निर्वाण पुग्ने मार्ग त यही हो भन्ने कुरा उसलाई त निश्चित भइसकेको उनीहरूले आर्य अष्टाङ्गिक मार्ग भनेको हिँडिसकेको हुन्छ। त्रिरत्नको मार्ग भनेको आर्य अष्टाङ्गिक मार्ग। तपाईँको यो मार्गबाट ऊ कहिले पनि विचलित हुँदैन। तर पृथकजनहरू अहिले आर्य अष्टाङ्गिकको मार्गमा हिँडे पनि बीचमा तपाईँको विचलित भएर फर्किन सक्छ, यतापट्टि घुम्न सक्छ, उतापट्टि घुम्न सक्छ, होइन? त्यही मार्गमा ठुप्रुक्क बसेर अगाडि नबढ्न सक्छ। तर स्रोतापन्न भइसकेका व्यक्तिहरूको मार्ग तय भइसकेको हुन्छ। तपाईँको मार्ग तय छ, तपाईँको पनि छ, अहिले छ नि। म पनि त आर्य अष्टाङ्गिक मार्गमै छु भन्ते भन्नु होला। तर तपाईँ स्रोतापन्न नभएसम्म तपाईँले जुन मार्ग हिँड्नु भएको त्यो निश्चित भएको छैन कि तपाईँको। अब अलिकति तपाईँको देशना सुनेर, अलिकति तपाईँको चाहिँ भन्ते गुरुमाहरूले भनेर, अलिकति किताब पढेर, अलिकति तपाईँको चाहिँ आफ्नो बुवा आमाले भनेर तपाईँ लाग्नु त भएको छ, तर त्यही हो भन्ने कुरा, मार्ग नै यही हो। मनुष्य जन्म लिइसकेपछि परम सुख शान्ति प्राप्त गर्ने, दुःखबाट मुक्त हुने मार्ग भनेको यही हो भनेर तपाईँले निश्चित भएको छैन। पृथकजन हो भने चाहिँ हो, मलाई त निश्चित भयो भन्ने, म त अब आर्य अष्टाङ्गिक मार्गमा हेर्छु भने तापनि पृथकजन हुन्जेल तपाईँ आर्य अष्टाङ्गिक मार्गमा पक्का भयो भन्न सकिँदैन। तर स्रोतापन्न भयो भने चाहिँ त्यो पक्का, स्रोतापन्न भयो भने पक्का, उसको मार्ग यताउता हुँदै सक्दैन। त्यही कोही कोही मान्छेहरू त्यस्तो हुन्छ नि त, जस्तो सुकै दुःख आए पनि त्यो मार्गबाट ऊ विचलित हुँदैन। सिया दुःख वल मनल मब्यौ ख पला हिलमाल ज्याप फेरेया माल भन्दै तपाईँको चाहिँ कर्मै फेरिदिन्छ, दुःख आए पर्यो भनेर। दुःख होसान पाप या मध्ये दुःख आए परे पनि जिन्दगीमा पाप कर्म चाहिँ नगर है। श्रोतापन्नले त्यस्तो गर्दैन। तपाईँको दुःख जस्तो सुकै दुःख आओस् न, उनीहरूले चाहिँ अकुशल कर्म गर्न सक्दैन। त्यो मार्गभन्दा ऊ विचलित हुँदै हुँदैन त, अनि के गर्ने? त्यही भएर त ऊ निर्वाणमा सुनिश्चित भएको व्यक्ति हो नि त। त्यसैले आर्य पुद्गल भन्छ। पृथकजनहरू पृथकजन त्यस्तो हुँदैन तपाईँ। अहिले जतिसुकै मार्गमा हिँडे पनि के हो के हो लड्न सक्छ क्या। त्यसपछि अर्को के हो त भन्दाखेरि चाहिँ शिक्षा, त्रिरत्नको शिक्षा जुन छ, यानि कि भगवान बुद्धले जुन देशना गर्नुभएको जुन शिक्षा छ, त्यो शिक्षा उसले यसरी समातिसकेको हुन्छ, अरू शिक्षाको लागि ठाउँै छैन उसलाई। उसलाई अरू शिक्षा उसलाई चाहिँदै चाहिँदैन क्या अब। किन त भन्दाखेरि जुन चिज, जुन शिक्षाको लागि जन्म जन्मान्तरसम्म हामी हेर्दै आइरहेको, बग्दै आइरहेको, होइन, दुःख भोग्दै आइरहेको, त्यो शिक्षा त उसले पाइसक्यो नि त। अब के को तपाईँको अन्य त्यसले शिक्षामा पनि पक्का भइसक्यो, यानि कि धर्ममा, बुद्ध धर्म होइन, बुद्ध शिक्षामा चाहिँ ढुक्क भइसक्यो कि अब उसले चाहिँ फेर्दैन क्या। तपाईँ पृथकजन भन्न सक्दैन। कोही मान्छेहरू अहिले बुद्धिस्ट भएकाहरू भोलि के के भएर जान्छ, नाम किन लिने, नाम किन लिने होइन, ठेगानै छैन। बुद्धको शिक्षा लिइरहेको मान्छे के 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 शिक्षामा लागि परिरहेको हुन्छ, मिथ्या दृष्टिमा लागि परेको हुन्छ, अन्धविश्वासमा लागि परेको हुन्छ, त्यही शिक्षा हो भनेर केही पाउँछ कि भनेर होइन, लोभमा परेर हो कि लालचमा परेर हो कि डरमा परेर हो कि त्रासमा परेर हो कि अज्ञानतामा परेर हो कि के हो के हो होइन, विभिन्न बन्धनहरूमा परेर हो कि अन्य शिक्षाहरूमा पनि लागि परिरहेको हुन्छ। तर स्रोतापन्न भइसक्यो अन्य शिक्षामा उनीहरूलाई चाहिँ उनीहरू लाग्नै सक्दैन तपाईँको, उनीहरूलाई चाहिँदै चाहिँदैन तपाईँको होइन। किन भन्दाखेरि भगवान बुद्धको शिक्षा, भगवान बुद्धको यो ज्ञान, सद्धर्म जतिको श्रेष्ठ यो संसारमा के छ र? त्यस्तो श्रेष्ठतम चिज पाइसकेर पनि त्यसलाई नै छोडेर अन्यतिर लागिरहने भनेको त यो त बढी पण्डितहरूले लाग्छ होला त्यस्तो कुराहरू चाहिँ, हैन? तर त्यस्तो लाग्दै लाग्दैन, श्रोतापन्न भइसक्यो लाग्दै लाग्दैन यति कुरा। म पनि त लाग्दैन भन्थे भनेर भन्नु होला तपाईँले अहिले। म पनि अब बुद्ध शिक्षा नै हो, बुद्ध धर्म नै हो मेरो जीवनको, हैन? अन्य मेरो धर्म पनि छैन, अन्य शिक्षा पनि म अँगाल्दिनँ भनेर भन्नु होला। तर मार्गफलमा प्रतिष्ठित नभएसम्म ठेगान छैन क्या तपाईँको। अन्तिम समयमा भए पनि त्यसको के के हुन सक्छ हैन? तर स्रोतापन्न भइसकेपछि अन्य सत्थारुदेश भनेको बुद्ध बाहेक अरू आचार्यहरूसँग शिक्षा, अरू आचार्यहरूको निर्देशनमा शिक्षा लिएर तपाईको चाहिँ धर्महरू धारण गरेर बस्दैन। अब उसले जानिसक्यो बुद्धकै शिक्षा श्रेष्ठ, बुद्धकै ज्ञान महान, बुद्धकै धर्म जीवनको लागि उत्तम, मंगल कल्याण जय भन्ने कुरा उसलाई थाहा भइसकेपछि अब अन्य शरणमा जा, अन्य धर्ममा, अन्य तपाईको शिक्षामा उसलाई आवश्यक भएन। कोही छ त्यस्ता उपासक उपासिकाहरू यहाँ? छ भने तपाईँ पनि श्रोता बन्नु हो क्या हो? छ भने चाहिँ यस्तो भइरहेको छ कि छैन? यस्तो हुन्छ, पक्का हुन्छ क्या। तपाईको श्रोतापन्न भनेको चाहिँ बुद्ध धर्म सङ्घ त्रिरत्नप्रति यति पक्का हुन्छ, यति पक्का हुन्छ, उसलाई हामीले देशना गर्यौँ भने कसैले छलेर छल्न सक्दैन। इन्द्र महाराज आएर तपाईको यस्तो लोभ देखाउन आए तैपनि लोभमा लोभिन पुग्दैन श्रोतापन्नहरू। ए सुप्प बुद्ध, तिमी गरिब छौ, दरिद्र छौ, तिमीलाई म अनर्घ रत्न दिन्छु, जति खर्च गरे पनि नसकिने अनर्घ रत्न दिन्छु, तिम्रा रोगहरू पनि निको पारिदिन्छु, ल आऊ। बुद्धलाई बुद्ध होइन भन, धर्मलाई धर्म होइन भन, सङ्घलाई सङ्घ होइन भन, मलाई बुद्ध चाहिँदैन, धर्म चाहिँदैन, सङ्घ चाहिँदैन भन भन्दाखेरि भन्यो त भनेन नि। किन? ऊ श्रोतापन्न भइसके। श्रोतापन्न नभइदिएको भए त भन्न सक्ला नि, यस्तो लोभ देखाएपछि त। अहिले मान्छेहरू पृथकजन भनेको कस्तो त भन्दाखेरि 1000, 2000, 10,000, 20,000मा बेमान नगर्ला, लाख करोड भयो भने त फेरि आँखा ठुल्ठुलो खोलेर गर्न सक्छ नि त, होइन? लोभ लालचमा पर्न सक्छ नि त। ए 10,000 20,000मा के लोभ गर्नु, जिन्दगी नबन्ने, जिन्दगी नै बन्ने करोडौँको लोभ आयो भने त डगमग छ क्या, लोभ द्वेष मोहमा पर्छ नि त, होइन? तर श्रोतापन्न भइसकेपछि अब उसले श्रोतापन्न जस्तो सम्पत्ति पाइसकेको उसलाई त्यो सारा नागलोकदेखि देवलोकसम्मको अनर्घ रत्न थुपारे पनि उसलाई केही अर्थ छैन त। ऊ त्यस्ता लोभ, त्यस्ता तपाईँको चाहिँ धनमा लोभिनु पर्दै परेन नि, पर्यो त परेन नि। श्रोतापन्न त्यस्तो भइसकेको हुन्छ। अब तपाईँको हेर्नु न, सुरम्बत दायकलाई मारदेवले बुद्धकै रूप धारण गरेर आएर मैले देशना गरेको चाहिँ गलत भयो, मैले प्रमादी बस मैले यस्तो देशना गरेँ, अलिकति सच्याउनु पर्ने भयो। सबै पञ्च स्कन्धहरू हो, अनित्य होइन, केही केही स्कन्धहरू नित्य पनि छन् भनेर भन्न आए नि त। त सुरम्बत त्यो दायकले के भने, भगवान बुद्धको दुईटा जिब्रो हुनै सक्दैन, भगवान बुद्धले म चाहिँ प्रमादी भएर देशना गरेँ भन्नै सक्दैन, मैले देशना गरेको गलत भयो सुधार्न आए भन्नै सक्दैन, बुद्धहरूले देशना गरेको कहिले पनि गलतै हुँदैन, तिमी बुद्ध नै होइनौ, पक्कै तिमी भगवान बुद्धको विरोधी मार देवपुत्र हुनुपर्छ तिमी भनेर चाहिँ सुरम्बत दायकले कसरी तपाईँको चाहिँ हृदयमा त्यो राखेर साक्षात् भगवान बुद्धको रूप त्यहाँ चाहिँ अगाडि छ, तैपनि बुद्ध नै होइन भनेर भन्न सक्यो। तपाईँहरूले सक्ला त? पृथकजनले सक्ला त त्यस्तो? अलिकति यताउता गऱ्यो भने त झुक्किने मान्छेहरू, अब त्यस्तो बुद्धकै रूप लिएर आएपछि त कसरी चाहिँ नपट्याउने भन्ने जस्तो, ए हो र तपाईँले देशना गर्नुभएको बिग्रियो र, ए पञ्चस्कन्ध सबै अनित्य भनेको होइन रहेछ र, ए के के नित्यहरू पनि रहेछ त है भनेर चाहिँ, ए भनेपछि नित्यहरू पनि छ त संसारमा भन्ने कुरा त भ्रम फैलायो नि त त्यो मार देवपुत्रले होइन, त्यो मारले त। तर श्रमबाट त तपाईँको भगवान बुद्धको सही भगवान बुद्धको शिक्षा देशना सुनेर ऊ श्रोतापन्न भइसकेको व्यक्ति अब उसले झोक्याएर झोकिन्छ र, त्यस्तो हुन्छ तपाईँको। त्यसैले श्रोतापन्न भइसकेका व्यक्तिहरू बुद्ध बाहेक अरू शरणमा, धर्म सङ्घ त्रिरत्नको बाहेक अरू शरणमा गएर तपाईँको चाहिँ अरू शास्ता गुरु भनाउँदाहरूबाट तपाईँको चाहिँ शिक्षा धारण गरेर उनीहरूको आचरण गरेर त्यसरी चाहिँ न्याङ्गुली ब्याङ्गुली भएर बस्दैन क्या। न्याङ्गुली ब्याङ्गुली भन्ने थाहा छ नि तपाईँको, थाहा छ होइन तपाईँलाई? अब नेपाली भाषाबाट के भन्ने त्यसलाई, न्याङ्गुली ब्याङ्गुलीलाई होइन, तपाईँको आधी भ्यागुतो आधी माछा, न्याङ्गुली ब्याङ्गुली क्या, कुनै आकार नभएको, ठेगानै नभएको तपाईँको चाहिँ त्यस्तो हुँदैन। तर श्रोतापन्न भएकाहरू चाहिँ पक्का भइसकेको हुन्छ है। यसलाई चाहिँ तपाईँको छच्चाभिथानानी, यसरी विशेष गुणले युक्त भएको हुन्छ श्रोतापन्न भएका व्यक्तिहरू। त्यसैले हामी यो पञ्चमहापापबाट हामी सुरक्षित भएर जुन कर्मले तपाईँलाई दुर्गतिमा पतन गराउँछ गराउँछ होइन, त्यस्ताबाट हामी बिल्कुलै अलग भएर जिरहनुपर्छ होइन। श्रोतापन्नहरू भनेको त अपाय दुर्गतिको ढोका थुनिसकेको भनेको यो पञ्चमहापाप भनेको दुर्गतिमा त सिधा तान्ने होइन, यो कर्म त उसले गर्नै सक्दैन। अब तपाईँको त्रिरत्नको शरणमा सही तरिकाले नगएसम्म तपाईँ दुर्गतिबाट बचियो भन्ने छैन क्या तपाईँको। त्यसैले यहाँनिर के भन्न सकिन्छ, तपाईँ सही मानेमा बुद्ध धर्म सङ्घ त्रिरत्नको शरणमा सही मानेमा तपाईँको मार्गमा शिक्षामा शरणमा पक्का भयो भने तपाईँ कहिले पनि दुर्गतिमा झर्दैन। ल, त्यो चाहिँ भगवान बुद्ध स्वयंले भनिसकेको। सही तरिकाले मात्र तपाईँ शरणमा जानुहोस्, त्रिरत्नको शरणमा तपाईँ दुर्गतिमा झर्दै झर्दैन। यो त तपाईँको सही तरिकाले त्रिरत्नको शरणमा जानु भनेको पनि करिब करिब श्रोतापन्न जस्तै हो के तपाईँको। श्रोतापन्न नै होइन तैपनि श्रोतापन्नहरूमा त्यस्तो गुण त हुन्छ। तपाईँ सही तरिकाले जानुभयो भने पृथक जन नै भए पनि तपाईँ श्रोतापन्न जस्तै हो। चुलो श्रोतापन्न भने जस्तो छ नि, त्यस्तै त्यस्तै प्रकारको हुन्छ तपाईँको। किनभने उसको जीवनमा पनि यो अपाय दुर्गति भनेको छैन, हुँदैन सही तरिकाले यो जन्ममा हैन। तर यो जन्मपछि अरू अरू जन्ममा गएर फेरि तपाईँले त्यस्तै कर्म गर्न सक्छ श्रोतापन्न नभएसम्म भनेपछि अर्को जन्ममा चाहिँ फेरि अपाय दुर्गतिको ढोका खोल्न सक्छ हैन। अब त्यो जन्ममा पनि तपाईँले त्यस्तै कर्म नगरिकन श्रोतापन्न भएर गयो भने त सदाको लागि यो अपाय दुर्गतिको ढोका सदाको लागि थुनियो। अहिले तपाईँको त्रिरत्नको शरणमा पक्का गयो भने अहिलेको जन्ममा त पक्का थुनियो, त सदाको लागि चाहिँ त्यो थुनिएको भन्ने हुँदैन। अर्को जन्ममा श्रोतापन्न नभएसम्म त जे पनि जन्म लिन सक्छ हैन। जन्म लिएर तपाईँको श्रोतापन्न नभएसम्म त अपाय दुर्गति ढोका खुलिरहेको हुनाले जुन बेला पनि झर्न सक्छ, त्यो चाहिँ हो फेरि हैन। त्यसैले आजको लागि चाहिँ 6:30 पनि भयो उपासक उपासिकाहरू है। आज जलपान पनि गर्ने बेला भइसक्यो भन्टेको। अब आज चाहिँ हाम्रो यो श्रीमंगल बुद्ध विहारको यो पछाडिको भागमा हामीले एउटा परियति भवन भनेर निर्माण गरेका छौँ। त्यो भवनको आज हाम्रो ढलान कार्य सम्पन्न हुने भएको होला भने बिहानैदेखि ढलान गर्नुपर्ने छ है। अनि भन्तेले चाहिँ अब ढलान गर्दाखेरि हाम्रो बौद्ध परम्परा अनुसार चाहिँ मङ्गल होस्, कल्याण होस्, जय होस् भनेर स्वस्ति मङ्गल कामना गरेर त्यहाँ परित्राण गर्नुपर्छ क्या। तपाईँहरूले चाहिँ अनिखेर यो भिडियो पनि देखाउला होइन, तपाईँहरूले पनि हेर्नु होला होइन। यसो परित्राण गरिदिने, सत्य वचनहरू त्यहाँ गुन्जायमान गरिदिने होइन, देवताहरू आएर पनि सुन्न होला होइन। त्यही भएर चाहिँ अलिकति काम पनि भएको हुनाले चाहिँ आज 6:30 पनि भयो उपासक उपासिकाहरू। आजको लागि त यति नै है। श्रोतापन्न भइसकेका व्यक्तिहरू कस्ता हुन्छन् भन्ने विषयमा तपाईँहरूलाई यो सुनाएको होइन।
तपाई पनि स्रोतापन्न नभए पनि स्रोतापन्न जस्तै छ भनेर खुसी लाग्यो क्या हो। मैले पञ्चमहापाप पनि गर्दैन, म त त्रिरत्नको शरण बाहेक आजीवन। त्यही भएर तपाईँको हामीले बुद्ध पूजा गर्दाखेरि पनि नत्थि मे शरणं अन्यो, मेरो बुद्ध बाहेक मेरो अर्को शरणै छैन भनेको त्यो। धर्म बाहेक सङ्घ बाहेक अर्को शरण छैन, म आजीवन म बुद्ध धर्म सङ्घको शरणमा जान्छु भनेको शरण गएर शिक्षा धारण गरेर मार्गमा हिँड्ने भनेको त्यो। तपाईँ पनि त्यस्तै हुनुपर्छ स्रोतापन्न हुनुको लागि। स्रोतापन्न भइसकेका त्यस्तै हुन्छन्, त्यसको अनुसरण त गर्नु पर्यो नि त आफैले, हैन? ल त उपासक उपासिकाहरू सबैले यो स्रोतापन्न फल जस्तो महान फललाई सबैले यो जन्ममा जसरी भए पनि प्राप्त गरेर जान सकोस्, त्यसको लागि त तपाईँले मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्, अवश्य पनि सकिन्छ। यो जन्ममा तपाईँले अरहन्त फल प्राप्त गर्न नसके पनि तपाईँले स्रोतापन्न फल त प्राप्त गर्न सकिन्छ उपासक उपासिकाहरू। त्यसैले स्रोतापन्न फल प्राप्त भयो भने अब तपाईँको जीवन सुनिश्चित भए, सुनिश्चित भए, हैन? यस्तो सुनिश्चित जीवनयापन गर्नको निमित्त चाहिने आवश्यक गुणधर्मको विकास गरी मार्गफलमा प्रतिष्ठित भएर जान सकोस् भन्ने आशिका गर्दै आजको देशना मैले यहीँ टुङ्ग्याएँ। भवतु सब्ब मङ्गलं। र अन्तमा अब पुण्यानुमोदन गर्छु है उपासक उपासिकाहरू। केही उपासक उपासिकाहरूको चाहिँ यो साधु अनुमोदन गर्नुपर्ने बाँकी छ भने भन्तेलाई भन्नुहोस् है। मैले चाहिँ यहाँ सकेसम्म त भन्दै आइरहेको छु, छुटफुट भइदिएको भए चाहिँ अब भोलि भन्नु पर्ला, आजको लागि त यति नै गर्नु पर्ला। र अन्तमा आजको यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपन्त प्यौँच लगायत सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सत्व प्राणी तपाईँ हामी सबैका विजयजन भएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जय होस्, हैन? र बिहानै सबेरै यसरी चाहिँ श्रद्धा आस्था गौरवका साथ सधर्म श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनु हुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई पनि धेरै धेरै साधुवाद छ। र तपाईहरूले चाहिँ मार्गफल प्राप्त गर्न सकोस् र अन्तमा बुद्ध शासनमा रहेर दानशील भावनादि कुशल कर्म गरेर यो जीवनलाई धन्य बनाएर जान सकोस् भन्ने आशिका गर्दै अब पुण्यानुमोदन गरौँ। भवतु सब मङ्गल। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब्ब मङ्गलं।